आगामी 3 महिनाको अवधि नेपाली क्रिकेट टोलीका लागि चुनौतीपूर्ण र निर्णायक हुनेछ। टिमको मुख्य लक्ष्य आईसीसी टी20 विश्वकपमा छनौट हुनु हो। यस्तै नेपालको अर्को महत्त्वपूर्ण योजना वेस्ट इन्डिज विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै लयमा फर्किनु समेत हो। नेपालले वेस्ट इन्डिज विरुद्धको सिरिज सेप्टेम्बरमा खेल्ने तालिका तय भएको छ। यस्तै ओमानमा आयोजना हुने विश्वकप छनौट प्रतियोगिता अक्टोबरमा हुनेछ। अहिले नेपाली टिम यिनै महत्त्वपूर्ण प्रतियोगिताको तयारीमा केन्द्रित छ। हाल नेपाली टोली अस्ट्रेलियामा टप इन टी20 सिरिज खेलिरहेको छ। यस सिरिजमा टिमले पाकिस्तान साइन्स, बंगलादेश ए र विभिन्न अस्ट्रेलियन क्लबहरूसँग प्रतिस्पर्धा गरिरहेको हो। सिरिजमा नेपालको उद्देश्य जित मात्र नभई आगामी विश्वकप छनौटका लागि टोलीलाई तयार गराउनु समेत हो। अहिलेसम्म नेपालले 4वटा म्याच खेलेको छ। तीमध्ये नेपालले 3मा पराजय र एक खेलमा मात्र जित हासिल गरेको छ। अहिलेसम्मको प्रदर्शनले देखाएको छ विश्वकप छनौट अघि टोलीले सुधार गर्नुपर्ने धेरै पक्ष बाँकी छन्। विशेष गरी नेपालको ब्याटिङ र फिल्डिङमा कमजोरी स्पष्ट देखिएको छ। 4 मध्ये 3 खेलमा नेपालले अपेक्षित प्रदर्शन गर्न सकेन। ती तीनवटै म्याचमा टोलीले लक्ष्य पछ्याउने क्रममा पराजय भोगेको हो। चौथो खेलमा भने नेपालले 68 रनको शानदार जित निकाल्यो। मुख्य प्रशिक्षक स्टुअर्ट लले सिरिजलाई प्रतिस्पर्धाको रूपमा मात्र हेरेका छैनन्। उनले यो प्रतियोगितालाई खेलाडीको मूल्याङ्कन र अभ्यासको अवसरको रूपमा पनि लिएका छन्। 16 सदस्यीय टोलीसहित अस्ट्रेलियामा रहेका प्रशिक्षक लले प्रत्येक म्याचमा खेलाडीको कमजोरी र बलियो पक्ष परीक्षण गरिरहेका छन्। यही कारणले उनी हरेक खेलमा टिममा व्यापक परिवर्तन गर्दै आएका छन्। पहिलो खेलमा केही प्रमुख सदस्यलाई विश्राम दिएर युवा खेलाडीलाई प्लेइङ इलेभेनमा मौका दिइयो। यस्तै उनले दोस्रो र तेस्रो खेलमा 3-3 तथा चौथो म्याचमा 4 खेलाडी परिवर्तन गरे। यसबाट स्पष्ट हुन्छ कि प्रशिक्षक ल सबै खेलाडीलाई अनुभव प्रदान गर्न र आगामी विश्वकप छनौटको तयारीमा सबैलाई पूर्ण रूपमा समेट्ने रणनीति अपनाइरहेका छन्। अस्ट्रेलियामा हुने बाँकी खेलमा पनि उनले समान रणनीति अपनाउने सम्भावना छ। प्लेइङ इलेभेनमा निरन्तर परिवर्तन गरेर प्रत्येक खेलाडीलाई पर्याप्त अभ्यास र अनुभव दिने उद्देश्यले हेडकोच लले टिमलाई विभिन्न कोणबाट परीक्षण गरिरहेको देखिन्छ। यो प्रक्रिया युवा खेलाडीलाई अवसर दिने मात्र नभई टोलीका मुख्य सदस्यलाई पनि रणनीतिक र मानसिक रूपमा तयार गर्ने माध्यम हो। प्रशिक्षक लको यस अभ्यास रणनीतिले खेलाडीमा आत्मविश्वास र प्रतिस्पर्धात्मक मानसिकता विकास गर्ने अपेक्षा गरिएको छ। उनले प्राय खेलमा युवा र अनुभवी खेलाडीलाई समायोजन गरेर खेलाइरहेका छन्। यसले टोलीमा सन्तुलन र अनुभवको मिश्रण तयार पार्ने लक्ष्य राखेको देखिन्छ। अहिलेसम्मको प्रदर्शनले नेपालका खेलाडीको व्यक्तिगत कमजोरी र बलियो पक्ष केही हदसम्म स्पष्ट भएको छ। 4 खेलको नतिजा आउँदासम्म नेपाली टोलीमा ब्याटिङमा अस्थिरता, फिल्डिङमा कमजोरी र दबावमा निर्णय लिने क्षमतामा सुधार गर्न आवश्यक देखिएको छ। आगामी सिरिज र विश्वकप छनौटमा नेपालको प्रदर्शन कस्तो हुन्छ भन्ने कुरा अहिलेको अभ्यास र मूल्याङ्कनको परिणाममा पनि निर्भर रहनेछ। प्रशिक्षक र कप्तानको कुशल नेतृत्व, खेलाडीको प्रदर्शन र सुधारको गतिको आधारमा नेपाल आगामी चुनौतीको सामना गर्न सक्षम हुने अपेक्षा गरिएको छ।